शिक्षक सेवा आयोगले चैत 23 गतेका लागि तोकेको अस्थायी शिक्षकको परीक्षा स्थगित गरेपछि नयाँ शैक्षिक सत्रको मुखमा करिब 24,000 अस्थायी शिक्षक फेरि आन्दोलनको तयारीमा जुटेका छन्। आन्तरिक प्रतिस्पर्धाबाटै सबै रिक्त पद पूर्ति गर्न शिक्षकहरूले माग गरे पनि शिक्षक सेवा आयोगले खुला प्रतिस्पर्धालाई प्राथमिकता दिएपछि परीक्षा रोक्न माग गर्दै शिक्षकहरूले अनसन गरेका थिए। लामो समयदेखि राजनीतिक आडमा अस्थायी नियुक्ति लिएर काम गरेका शिक्षकलाई स्थायी नियुक्ति प्रक्रियामा कुनै सहुलियत नदिन र खुला प्रतिस्पर्धाबाटै शिक्षक छान्न माग गर्दै युवा विद्यार्थीले समेत यो बीचमा शिक्षा सेवा आयोगलाई दबाब दिए। दोहोरो दबावपछि आयोगले अन्तिम समयमा परीक्षा नै स्थगित गर्यो। शिक्षा ऐन अनुसार आन्तरिक प्रतिस्पर्धामा फेल हुने शिक्षकलाई सेवा सुविधा सहित बिदा गर्नुपर्ने हुन्छ। तर प्रतिस्पर्धामा अयोग्य ठहरिएका अस्थायी शिक्षकलाई एकसाथ घर पठाउँदा थप दरबन्दी खाली हुने र नियमित पठन पाठन प्रभावित हुने देखिएपछि शिक्षा मन्त्रालय पनि अहिले समस्या समाधानको विकल्पबारे आन्तरिक छलफलमै छ।
नौ संशोधन आयो। नौ संशोधन आइसकेपछि त कार्यान्वयन गर्दाखेरि केही जटिलता आएको भन्ने बुझेँ मैले। अब त्यसमा पनि अब मन्त्रालयबाट त्यो जुन परीक्षा रोकिएको छ त्यो निकट भविष्यमा त्यो सञ्चालन हुन्छ र त्यसमा भएका जटिलता फुकाएर सञ्चालन हुने चाहिँ म सुनिश्चित गर्छु।
यता 100% अस्थायी शिक्षकलाई सामान्य प्रक्रियाबाट स्थायी गर्न र स्थायी गरिएपछि अस्थायी सेवा अवधि पनि 100% गणना गर्न अस्थायी शिक्षकले माग गरिरहेका छन्। परीक्षा रोकिएपछि अनसन लगायतका कार्यक्रम स्थगित गरेका उनीहरू वार्ताबाट माग पूरा नभए थप सशक्त आन्दोलन गर्ने तयारीमा छन्।
तर अस्थायी शिक्षकलाई परीक्षा चाहिएको हो, तुरुन्तै परीक्षा चाहिएको छ, तर यो एउटै विज्ञापन समन्वयको विज्ञापनको परीक्षा उनीहरूले माग गरेका छन्। यदि त्यो भएन भने फेरि आन्दोलन उठ्छ। देशैभरिका अस्थायी साथीहरू राष्ट्रिय भेला गरी फेरि लड्ने वातावरणमा जान लाग्नु भएको छ। यो किसिमको वातावरण सिर्जना नहोस्।
सरकारले शिक्षा ऐनको नवौं संशोधनमा भएको व्यवस्था अनुसार परीक्षा लिन लागेको भए पनि विभिन्न विद्यार्थी संगठनले शिक्षा ऐनको नवौं संशोधन खारेजीको माग गरिरहेका छन्। खुला प्रतिस्पर्धाका लागि तयार शिक्षा संकायमै अध्ययनरत लाखौं योग्य विद्यार्थीलाई प्रतिस्पर्धाको अवसरबाट बाहिर राखेर राजनीतिक आस्था र स्थानीय विद्यालयको अभावका आधारमा काम गरिरहेका अस्थायी शिक्षकलाई केन्द्रमा राखेर परीक्षा नलिन विद्यार्थीहरूले खबरदारी गरेपछि परीक्षा थप अनिश्चित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ।